खाने भाङ, खाने
खाने भाङ, खाने भाङ अलग हुन्छ। फेरि अत्तर
भाँगो भाँगो।
भाङ।
भन्नाले त्यो फेरि नेगेटिभ नजाओस् कि फेरि।
त्यो मात्ने पुरै उ गर्ने होइन, त्यो होइन, खाने भाङ हो।
होइन होइन, त्यस्तो होइन। खाने हो।
हो।
नेगेटिभ पनि सुनिएको छ, पोजिटिभ पनि सुनिएको छ। अब सोसियल मिडियाले नेगेटिभ पनि देखाउँछ, अब पोजिटिभ पनि देखाउँछ।
है।
अब हामीले
होटल ब्लुटिन, ए निलोटिन, ओके ल निलोटिन रहेछ। साह्रै मिठो थियो खाजा।
अघि परबाट देखेको इन्क्लाइन प्लेस चाहिँ यहाँ फर्क्यो कि यता तल धेरै अन्डुलेसन टाइपको फर्मेसन भयो।
हजुर।
तर यो बेड चाहिँ यस्तो, यो जुन बेडिङ प्लेट चाहिँ यस्तो बस्दै गए त यहाँ मैदान हुन्थ्यो के।
ए ल हेर्नुहोस् त, यस्तो छ है, आमामा ल यस्तो दामी पानी सिमसिम सिमसिम यहाँ तल हेर्नु न, ओहो यार बाबा। दाजु कस्तो भयो मौसम?
एकदम दामी, मिलियन डलर फोटोग्राफी खिच्नु पाइयो।
ल दर्शक महानुभावहरू, मित्रहरू, अहिले हामी दार्चुलाको यात्रामा यो खानी डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। र खानी डाँडा र यहाँ खाजा खानको लागि हामी रोकिएका छौँ।
के छ रोटा?
निकै राम्रो ठाउँ रहेछ। यता भिरहरू पछाडि देख्न सक्नुहुन्छ होइन, निकै रमाइलो राम्रो ठाउँ छ। अब पहाडै पहाडको यात्रा सुरु भएको छ। ए ल, यो चाहिँ कैलाली जिल्ला नै रहेछ, खानी डाँडा भन्ने ठाउँमा। र यहाँ चाहिँ हामी अब रोटी तरकारी केही खानेकुरा भएको छ, खाजाहरू केही खान्छौँ र हामी अब लाग्छौँ।
यो खाइँदैन।
खानी डाँडामा ल रोटी खायो, दामी यार रोटी।
यो भाँगोकै हो नि होइन,
के को रोटी हो?
हजुर हजुर हजुर, भाङ पनि मिसाएको
भाँगो अलिक मिसाएको छ होइन।
भाङ मिसाएको?
भन्नाले दानावाला भाङ हुन्छ नि, त्यसको दाना खाइन्छ नि त।
अँ ए हो र।
यतातिर त त्यही हो, अचारै त्यही हो।
यो के को हो यो?
यो रोटी भयो के अरे, अनि अब थुप्रै मैदाको गहुँको पिठो।
मैदा? मैदाको हो। ए गहुँको पिठोको। ल ल रोटी दामी रहेछ, खाएको चाखेको होइन। यो तरकारी पनि एकदम सादा दामी।
अब रोटी खाँदै जाने हो।
यो भाङ भनेको के हो?
भाङ नै हौ।
त्यो हौ अत्तरको, अत्तर
अत्तर के अत्तर हुन्छ नि, त्यसको दाना हुन्छ क्या त्यसको बोटमा, त्यो दानाबाट बनाएको चटनी हो।
ए खाने भाङ, खाने
खाने भाङ, खाने भाङ अलग हुन्छ। फेरि अत्तर
भाँगो भाँगो।
भाङ।
भन्नाले त्यो फेरि नेगेटिभ नजाओस् कि फेरि।
त्यो मात्ने पुरै उ गर्ने होइन, त्यो होइन, खाने भाङ हो।
होइन होइन, त्यस्तो होइन। खाने हो।
हो, भाङ यो दाना दाना हुन्छ, त्यो हामीले पनि हो, मैले पनि बेचेको थिएँ क्या पहिले क्या, त्यो
हजुर हजुर, बजारमा बेचिन्छ भने त यो त।
ए हो,
र मिठो हुन्छ।
अर्ग्यानिक बाटोमा थियो नि। ओके,
पहाडमा अब प्रायः जस्तो तपाईँले यही खानुहुन्छ, माथितिर गयो।
धरान जानुभएको छ तपाईँ?
हजुर गएको छैन त्यहाँ।
धरानको के सुन्नु भएको छ
अब अर्को सामान सुनेको छ त, अनि काम गरेको देखेको छ।
है? कस्तो कस्तो सुन्नु भएको छ
राम्रो नेगेटिभ पनि सुनिएको छ, पोजिटिभ पनि सुनिएको छ। अब सोसियल मिडियाले नेगेटिभ पनि देखाउँछ, अब पोजिटिभ पनि देखाउँछ।
है?
अब हामीले गएर देखाएको छैन क्या अरे, अब जे देखियो सोसियल मिडियामा त्यही त हामीले भन्ने हो नि, होइन?
भने चाहिँ हर्क साम्पाङको चर्चा हुन्छ है त्यहाँ पनि।
हुन्छ नि, किन नहुन र, अनि राम्रै छ।
हामी चाहिँ उता तपाईँको दार्चुलाको पुल के, त्यसको अनुगमनमा हिँडेको हो कि, त्यो भएर तपाईँलाई सोधेको।
हजुर हजुर। ए
उहाँहरू इन्जिनियर टिम दुईजना
हजुर, अनि अघि आउनुभएको उहाँहरू ए त्यो झोलुङ्गो पुल बनाउनु लगाएको भनेको उहाँको हो?
झुलुङ्गे पुल सबै टिम हाम्रो टिम हो। हो, अब तपाईँको होटलमा हाम्रो टिम अर्को त्यो ठुलो जम्बो टिम यहाँ खाजा खान्छ बस्छ होइन है।
ए हुन्छ,
तपाईँको त्यो नम्बरहरू के छ भने दिनु ल, हामी पछि
हजुर।
अब त श्रमदान हुन्छ, तपाईँ जाने होला नि त श्रमदान गर्न नि।
अब हेरौँ अब के हुन्छ।
यहाँ होटल चलाउनु नि फेरि श्रमदान गर्नु होइन।
मेरो
तपाईँहरू यहाँ श्रमदाताहरू पछि आउँदा चाहिँ तपाईँहरूले अब उनीहरूलाई अलिकति सहुलियत होइन यसो गर्दा पनि त्यो पनि तपाईँहरूको श्रमदान भइहाल्यो कि।
यो ठिक छ, ठिक छ, मजाले। हजुर हजुर, मजाले मजाले।
भाइ
ओके ल, हामीले यहाँ खाजा खायौँ, साह्रै मिठो थियो। ल बहिनी thank you है त, साह्रै मिठो खाजा थियो। ल र हाम्रो बहिनी के हो यो पसलको नाम? होटल ब्लुटिन, ए निलोटिन, ओके ल निलोटिन रहेछ। साह्रै मिठो थियो खाजा। अब हामी यहाँबाट लाग्दैछौँ। ओके ल ल thank you भाइ, एकदम मिठो।
ल ल,
कस्तो लागिरहेछ हामी यता आएको सुन्दा?
एकदम एकदम राम्रो।
हो अब
हजुर हजुर, चाँडो बनाओस् है पुल चाहिँ।
है उता धरानबाट आएको भनेपछि त है।
त्यही त टाढादेखि मैले भनिरहेको थिएँ नि त।
होटल ब्लू इन भाइको नाम चाहिँ के हो?
मेरो लोकेश चापागाई हो।
लोकेश चापागाई।
हजुर हजुर,
यो खानी डाँडा भनेपछि तपाईँले सुन्नु भएको थियो यो अभियानको बारेमा?
सुनेको थिएँ मैले, सोसियल मिडियामा पनि देखेको त।
भनेपछि होला र हुन्छ भन्ने लागेको थियो त्यति टाढाबाट?
अब त्यही त धेरै टाढादेखि आउनुभएको रहेछ।
हजुर
खुसी लाग्यो। जे होस्, श्रम संस्कृति पार्टीको मान्छेहरू पनि भिड हुँदो रहेछ, निकै राम्रो।
है। अब तपाईँ पनि श्रमदान गर्ने पर्नुभयो भने त अब यहाँ श्रमदाताहरूलाई यहाँ खाजा खानामा होइन।
ल ठिक छ, ठिक छ, मजाले मजाले मजाले।
हस्, thank you.
Thank you है त। ल ओके ल, अब हामी लाग्दैछौँ फेरि।
हुन्छ हुन्छ।
ल यो ब्लू टिन भनेको निलो टिन रहेछ है त यो होटलको नाम। पछि आउँदाखेरि यो ठाउँमा चाहिँ खाजा खान सकिन्छ, एकदम राम्रो मिठो खाजा खाइयो हामीले। र अब हामी फेरि लाग्दैछौँ।
चिसो चिसो
हावामा
त्यसै मन बरालिन्छ
लिन्छ।
यो गीत अलिक भएन है, शब्द अलिक भएन यसमा।
के भो आधा रातमा।
चिसो चिसो हावा कहाँ मन बरालिन्छ नि, थरर।
ल होइन, गर्मीको बेला होला क्या त यो गाउँदाखेरि।
ए डेनी डेन्जम्पाले उता दिल्लीमा बस्दा गर्मी भयो कि त अनि त्यसो गएको अरे।
ल अब हाम्रो यात्रा सुरु भयो है त यो खानी डाँडाबाट।
खाजा चाहिँ बवाल भयो क्या, ओभर हेल्दी खाजा।
खाजा साह्रै मिठो थियो, हेल्दी थियो है त एकदमै।
यतिको खाएर हामी दार्चुलाबाट फर्क्यो भने हामी सबैजना स्लिम भएर पुग्छौँ घर।
अब रोटी नै हो धेरै पाउने।
ल हेर्नु त माथिको घरहरू, ओहो ऊ पहाडी हेरौँ त ल, गजब गजबका घरहरू।
खोइ
हाम्रो पूर्वको भूगोलभन्दा धेरै डिफ्रेन्ट रहेछ यहाँको।
है सल्लाह है।
सल्लाह सुरु हुन्छ, औलदेखि नै सल्लाह सुरु हुन्छ कि।
ओ ल
यो चाहिँ पहिला भासुको भिर भन्थ्यो, ए होला भासुको भिर, अब बिर्स्यो।
बुढो भयो भन्नुहुन्छ है।
भासुको भिरै हो,
भासुको अरे,
घाँसो
भासुको भिर।
भासु खतरा छ है क्या यो त।
यहाँ चाहिँ इन्क्लाइन रक फर्मेसन छ, अलिकति डोलोमाइट टाइपको पनि छ यहाँ, तर फिलाइट फर्मेसन हो।
ए अम्बो यार हेर त।
यता तल
पहाडलाई बल्ल कोपेर बनाएर रहेछ यार। हो हो ल हेर्नु त, एउटा पनि छैन हौ माटो भने ढुङ्गा नै मात्रै रहेछ यो।
अघि परबाट देखेको इन्क्लाइन फेस चाहिँ यहाँ फर्क्यो कि यता तल।
हजुर
ल
पुरै यो त चट्टानै चट्टान हो सर यो।
चट्टानै चट्टान सेडिमेन्ट्री टाइपको रक फर्मेसन, फिलाइटमा फर्मेसन भयो।
हजुर
अलिकति क्वार्जहरू पनि छ कि जस्तो छ, तर हेर्नुपर्छ बाहिर सर्फेस मात्रै भने मैले। ल निकै लामो छ,
ल अब चाहिँ साँच्चै नै है सुदुरपश्चिम अथवा कर्णाली
पसे जस्तो भयो।
पछि यस्तो
अब सुक्खा सुरु हुन्छ,
के सुरु हुन्छ?
सुक्खा सुक्खा डाँडा है एकदमै।
सुक्खा सुक्खा डाँडा काँडाहरू।
यस्तो डाँडाहरू पार गर्दै हामी दार्चुला जाँदैछौँ।
ऊ परबाट आएको होइन हामी।
यो डाँडाहरू काट्दै काट्दै हामी निकै माथि आइसकेका छौँ। यो भिरको
सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भनेर हाम्रो वेटिङ प्राइम मिनिस्टरले
सुदूर अब दूर नै छ।
सुदूर दूर नहै झिक्कै झिक्कै माया तमलाई भने जस्तो है। ल
र राजेश पाइल राईले त गीतै बनाइदिनु भएको छ यो त।
ल अब सल्लाह मात्रै सुरु हुन्छ।
सुदूर अब छैन दूर भन्ने गीतै बनाइदिनु
ल अब चाहिँ डाँडा काँडा कति धेरै छ हेर्नु त, अनि चेपमा मात्रै बस्ने जस्तो
है।
यहाँ मन्दिर रहेछ।
मन्दिर रहेछ यहाँ त।
यस्तै छ।
यो भिरमा चाहिँ सल्लाह।
स्कुलको थोरै छ होइन, बढी जस्तो चाहिँ सल्लाहकै
भाइ आउनु न,
लु यात्राको क्रममा हामी यहाँ अलिकति साइट सिन गर्ने, मतलब अलिकति 360 डिग्रीमा हिँड्दा दाजु यसो हेर्ने।
360 भ्यूको लागि राम्रो ठाउँ हेरेँ कि भोलि पर्सि हाम्रो दादाहरूलाई होइन यसो सर्ट ब्रेकको लागि सट्टसँग आएर यहाँ यसो मजाले हेर्नु पाउनुहुन्छ नि त, त्यही भएर कि।
हजुर हजुर हो पक्कै पनि यसो आराम पनि गर्ने, यसो हेर्ने पनि, यहाँ दृश्यावलोकन पनि गर्ने भनेर यो ठ्याक्कै बाटो चाहिँ यहीँ छ है। यो भीमदत्त पन्त राजमार्ग हो यो, शहीद भीमदत्त पन्तको सम्मानको लागि चाहिँ राखिएको।
ल हेर्नुहोस् है, यति धेरै
र यो अब दृश्य म तपाईँहरूलाई देखाउनेछु।
धेरै छ, तर बारी थोरै छ भन्छ। ग्रस कमान्डेड एरिया यति धेरै हुँदाखेरि कल्टिभेटेड ल्यान्ड चाहिँ थोरै छ। त्यही
भन्नाले उत्पादन हुने।
कारण यहाँको मान्छेले फुड इन्सेक्युरिटी धेरै हुन्छ, नानीहरू धेरै जन्मेपछि कुपोषण धेरै हुन्छ। र युएनडब्लुएफपीले त्यतिखेर चाहिँ कुनै पनि काम गर्दा चाहिँ खाद्यान्न दिएर चाहिँ पैसा नदिएर खाद्यान्न दिन्थ्यो र यसरी कामहरू हुन्थ्यो यो क्षेत्रमा चाहिँ। ल यस्तो छ है यो डडेलधुराकै उतापट्टिको भाग जस्तो लाग्छ। अब यो के हो मैले बिर्सिसकेँ, डडेलधुरै जस्तो लाग्छ
हामी अहिले कैलाली छौँ कि डडेलधुरा छौँ सर?
गोपाल दाई
यो, कि
डडेलधुरा है।
एक्साइटेड हुनुहुन्छ। हामी पनि अब
के हो अब बुझ्नै पर्छ, यो पनि बिर्सिसक्यो।
हजुर।
यो अघि हामी के डाँडा भन्नेमा पुग्यौँ दाइ, अघि के अरे भासुको अत्यन्त खतरा भिर थियो होइन।
भासुको भिर क्रस गरियो नि। निकै राम्रो भिर र अलिक डर लाग्दो।
यो चाहिँ कुन जिल्ला पऱ्यो? कैलाली नै हो यो
कैलाली होइन होला यो, डडेलधुराकै भाग जस्तो लाग्छ, यो सोध्नै पर्छ, म नि बिर्सिसकेँ।
है?
उयो बाट परको एउटा बजार थियो नि हाम्रो टिम बसेको, त्योदेखि यता चाहिँ बोर्डर भन्दै थियो क्या उहाँहरूले चाहिँ, अघि त्यो भाइलाई सोद्धा चाहिँ।
हो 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 हो
ए
है।
यो हामी भिरको टुप्पोमा छौँ अहिले। यहाँबाट अलिकति केही दृश्यहरू देखिरहेका छौँ।
अब पूर्वमा यो धङ्गेराको बोटसँग मिल्यो, अनि यो खुस्रुको बोटहरू होइन धेरै जसो सल्लाहकै छ होइन।
हजुर।
अनि
अनि यस्तो भिरमा चाहिँ फेरि यो के भन्छ कोइरालो,
कोइरालो त भिरमै हुने हो।
तर कस्तो राम्रो फुल्दो रहेछ फेरि।
धरानको त्यो माथिल्लो बेल्टमा नि कोइरालोको अब तरकारी टिप्नु जाने बेला हुनु आँट्यो नि त, त्यो फुल कोइरालोहरू भयो, बजराखहरू भयो, कतिवटा चुच्चो रेन्जहरू छ हेर्नु त, डाँडा काँडा कता पस्ने गहिरो कता कतिवटा धेरै।
ओहो है, कोइरालो
यो गहिरो छ नि, यहाँ खोला छ कि के छ?
गहिरोमा हल्का खोला हुन्छ, यहाँ गहिरोमा खोला हुन्छ, त्यो सबै कलेक्टेड भएर चाहिँ जाने हो।
हजुर।
ठुलो बसै आउँदो रहेछ।
अलिक चिसो ठाउँ पानी चाहिँ
ल यो बस पनि जाँदैछ, ठुलो बसहरू पनि चल्ने खालको बाटो छ,
ठुलो बसहरू जाने हो त, नाइट बसहरू पनि यसरी नै चल्ने हो।
बसहरू पनि यसरी चल्दो रहेछ, नाइट बसहरू।
नाइट बसहरू है।
नाइट बसहरू राति यति नै चल्ने।
हजुर। ल अब यहाँ एकछिन हामीले सिनहरू हेऱ्यौँ र अब हामी फेरि गाडी चढ्न लागेका छौँ है त। साथीहरू, हामी निरन्तर तपाईँहरूलाई अपडेट दिनै रहनेछौँ अब हामी कहाँसम्म पुग्नेछौँ आज भनेर। ल हामी फेरि गाडी चढेको थियौँ, यहाँ अहिले अलिकति यो देखेर यो सिन दामी लाग्यो होइन, अनि त्यो उत्रेका छौँ हामी।
त्यसो मतलब हामी यो ठाउँमा यो कस्तो गजबको ठाउँ हेर्नुहोस् होला।
यहाँ हुस्सु हुन त यो हामीले पनि देखिरहने ठाउँ हो, तर एकदमै कस्तो दामी क्या। ल हेर्नुहोस् अब कर्णाली दाजु भिड छ है त्यता। ल कर्णालीको हेर्नुहोस् अब यस्तो छ, डाँडै डाँडा डाँडै डाँडा। यो कस्तो दामी रुख देखेको यो।
यो चुच्चा चाहिँ किन धेरै रह्यो भन्दाखेरि 45 डिग्रीभन्दा बढी ढल्केको छ हेर्नु त त्यो रक फर्मेसन।
यो चाहिँ के हो त?
अनि यहाँ यो पनि रक फर्मेसन, त्यसकै बेडिङ प्लेट चाहिँ त्यहाँ गयो होइन, त्यही हुँदै गयो नि त यसरी। त्यसले गर्दा यहाँ अडिनु सकेन नि त। ऊ त्यो बिजुलीको खम्बा नि अड्याउनु गाह्रो भयो उसलाई। तर त्यसको टावर फर्मेसन यो चाहिँ चमेली हाइड्रो पावरको कोरिडोर भयो।
ए
अनि एकैचोटि त्यहाँ यहाँ कहीँ अड्याउनु सकेन, किनभने रक फर्मेसन इन्क्लाइन भयो, खन्नै सकेन।
हजुर।
अनि ऊ पर अनि त्यही रेन्जहरू त्यो गर्दा चाहिँ अपोजिटमा बस्दाखेरि चाहिँ यहाँतिर चाहिँ धेरै अन्डुलेसन टाइपको फर्मेसन भयो। तर यो बेड चाहिँ यस्तो, यो जुन बेडिङ प्लेट चाहिँ यस्तो बस्दै गए चाहिँ यहाँ मैदान हुन्थ्यो क्या।
ए
अनि चाहिँ कति फरक छ त,
ल कस्तो चिसो पनि सुरु भयो।
सबै भूगोलले नै अड्याउँछ नि त, जियोलोजी स्ट्रक्चरले नै अड्याउने हो नि त।
हजुर। हो ल।
अब ऊ त्यो रुखहरू उतापट्टि कोल्टे पर्दै गयो, अब यतापट्टिको फर्मेसनले गर्दा त्यो अडिन सकेन।
यो कति
अनि त्यहाँ त ढुङ्गा आयो नि त तल, यो त तासिँदा तासिन्छ, त्यो रुखहरू सुक्दै गएको त्यही कारणले हो कि।
ए
अब हामी कति यो कतातिर जान्छौँ?
यता तल ऊ तल तल गएपछि ओर्लिँदा ओर्लिँदा गएर उता गएपछि सेउली बजार आउँछ, पर गएपछि चाहिँ
त्यहाँबाट कता जान्छौँ?
ए ल यहाँ घरहरू बस्तीहरू देखिँदैछ। यो रोड, ए रोड त्यता रहेछ नि त। ल यो हुस्सु हेर्नुहोस् त, आमामामा।
घुम्दै जाउँ त।
ल
यस्तो बाटो हुँदै हामी दार्चुला पुग्दैछौँ।
ल चिसो पनि सुरु भएछ है। आमामा कस्तो चिसो, अब त जाडो सुरु भयो।
चिसो हुन्छ नि।
र आउँदाखेरि अब निकै बाक्लो कपडाहरू पनि लिएर आउनुपर्ने रहेछ। जब अत्तरियाबाट हामी पहाड चढ्छौँ तबदेखि चाहिँ चिसो सुरु भइहाल्ने रहेछ। एकदमै चिसो छ बाहिर, होइन त भैरव सर? उहाँ यसरी
अत्यन्त चिसो, अघि चाहिँ लुगा कता फालौँला जस्तो थियो होइन, अहिले चाहिँ चिसो भएको छ र हामी निकै हाइटमा पनि छौँ होला जस्तो लाग्छ मलाई चाहिँ।
चिसो भयो। एकदमै। ल ओहो ओडा है, दामी
टप्लिङ फेलुअर भन्छ
हेर्नु जाउँ त भएन नि ठिकै।
रहेछ हौ यो। ल साँच्चै कर्णालीको उहिले हामी एकदमै विकट कर्णाली भन्थ्यौँ।
दार्चुलाको विकट
अब यो बाटो चाहिँ पक्की बाटो चाहिँ बनिसकेको रहेछ होइन
कत्रो ठुलो पानी आयो यार, पानी पऱ्यो
पछि तपाईँ
यात्रा।
तल हेर्नु न उता पछाडि।
दार्चुलादेखि माथि जाँदा भिरै आधी जति कोट्याएर टप्लिङ फेलुअरमा कोट्याएर रोड हाफमा निकालेको छ।
ओहो
पनि हेरौँ ल।
बाटो यातायात चाहिँ पुगिसकेको रहेछ, सुविधा भएको रहेछ। तर अब जनजीवनको परिवर्तन चाहिँ पक्कै पनि अप्ठ्यारै छ होला भनौँ होइन, देखिन्छ, अब हामी देख्ने छौँ।
त्यो हामी दार्चुला जाँदाखेरिको दार्चुलाको कतै कतै हामी गुगलमा सिनहरू हामी हेर्दाखेरि चाहिँ ठुलो पहराबाट रोडमै पानी झरिरहेको दृश्यहरू देखिन्छ नि।
ए त्यो चाहिँ माथिपट्टि हो, त्यो
यो चाहिँ
त्यो आउँछ।
चामल ओसार त्यही जान्छौँ। चामल ओसार्दाखेरि
ए लु
त्यो
त्यो पनि एउटा भयो, अनि यता मनाङ जाँदा पनि छ त्यो त, त्यस्तो त।
चाहिँ अत्यन्त धेरै उ रहेछ यो बाटोमा होइन।
लु त्यसो भए कति
दाइ यो कतिले नि बाइकमा आउने कुरा गर्दै थिएँ नि होइन, बाइकको लागि पनि सहज त सहजै रहेछ है, कुदाउन सक्ने।
सहजै छ त्यो। अब कतिको ब्याक प्रब्लम छैन भने होइन, अनि अब ड्राइभर एन्ड कम्पेनियन पनि सजिलो छ भने आउनु सक्ने रहेछ।
पेन छैन भने हो। हो।
तपाईँको त्यो पानीले चाहिँ पानी पऱ्यो भने दुःख दिने हो, तर ठाउँ ठाउँमा पानी पऱ्यो भने पनि अब ठाउँ ठाउँमा बस्तीहरू छ होइन, त्यसले
रेस्ट गर्नु।
दिपेन्द्र साहबहरू अनि बाइकमै त आएको यहाँ।
त्यस्तो
ए ल बाइकवालालाई पनि गाह्रो चाहिँ छैन।
तर पेट्रोल चाहिँ बोक्नु पर्ने रहेछ, हामीलाई साइड दियो।
पेट्रोल त हजुर, पेट्रोल चाहिँ अब
अनि फेरि डिजल गाडीमा पेट्रोल बोकेर फेरि लाउने बेला थाहा पाउँदा कस्तो होला है फेरि।
ए हुनुहुन्छ हेरे सुन्तला या
ल
सेउली बजार जाने यही हो,
दार्चुला भन्नु न हौ हेर्तेरिका।
सेउली बजार जाने यही।
ल, यहाँ बाटो दुईवटा भएको हुनाले कन्फ्युज भयो हामी। यहाँबाट सरले सोध्नुभयो यतै हो यतै हो भन्नुभयो।
आम्मामा कागती सोध्छु
यो के रहेछ त्यो बोतलमा राखेको रक्सी जस्तो?
कुन चाहिँ हो?
यहाँ थुप्रै राखेको छ नि।
कागतीको होला नि।
अन्त कालो कालो ओ यो के हो यो?
डेटोल, कागतीको झोलहरू के केहरू बनाउँछ, जुनारको झोल।
ल पानी पनि पऱ्यो, बाहिर चाहिँ एकदमै चिसो छ है साथीहरू। हामी चाहिँ गाडीभित्र भएको हुनाले न्यानो छ अहिले। बाहिर निस्क्यो कि झ्याल खोल्यो कि चिसो, एकदमै चिसो छ।
रुट आज भनेको
डोटी जिल्ला।
ए डोटी, अब
खै डोटी भने यसो खै के हो?
यहाँ एउटा welcome gate थियो।
यसरी पाउँदो रहेछ त तेलहरू,
अनि यता फरक छ नि,
आमामामा कत्रो कत्रो अमिलो हो।
पाउँदो रहेछ ठाउँ ठाउँमा तेलहरू।
डमर सर, त्यहाँनिर के डोटी जिल्ला स्वागत भनेको थियो?
त्यो तेल होइन,
डोटी जिल्ला भनेर लेखेको थियो, खै हेरौँ सोधौँ न भनेर।
ए होइन र,
अब हामी दार्चुला पुगेर त छाता पनि किन्नुपर्ने भयो।
ल वेदर त पुरै पानी परिरहेछ अहिले। हामी फाल्टुङ बजार होइन, फाल्टुङ्गे थियो
फाल्टुडे अनि फाल्टुडे
हो र?
फाल्टु रे फाल्टु रे।
फाल्टुन्डे फाल्टुन्डे
त्यो क्रस गऱ्यौँ।
राम्रो नाम चाहिँ यहाँ सेउली बजार हो क्या।
मौसम चाहिँ
सेउली बजारमा एउटा गीत छ नि,
बर्खा।
सेउली बजारमा,
खै यहाँ नि सेउली बजार छ, अनि माथि तपाईँ घान्द्रुक जाँदाखेरि बाटोमा एउटा सेउली बजार छ
हजुर
सेउली बजारमा मलाई राम्री देखेर के अरे हानाहान भयो तानातान भयो भन्छ होइन।
त्यही हो र गीत।
हो डडेलधुरा 65 किलोमिटर।
हो नि।
ए आइपुग
ल है, हामी डोटीमा अहिले छौँ। यो कैलालीको अतेरियाबाट हामी दार्चुलातर्फ हिँडेको र यहाँ चाहिँ एकदमै दामी सिन देखेर यो ब्याकग्राउन्ड हेर्नुहोस् न पछाडि होइन, साह्रै राम्रो, पानी सिमसिम परिरहेको छ। र यो भीमदत्त पन्त राजमार्गबाट हामी अहिले दार्चुलातर्फ जाँदैछौँ र यो एकदमै मौसम चिसो छ, जाडो सुरु भइसकेको छ र एकदमै दामी सिन देखेर है त हामी उत्रेको। ल हेर्नुहोस् त यस्तो छ है, आमामा ल कस्तो दामी पानी सिमसिम सिमसिम यहाँ तल हेर्नु न है, ओहो यार बबाल। हजुर
एकदमै फुड इन्सेक्युरिटी भयो क्या, किनभने उत्पादनले एक महिना दुई महिना मात्रै पुग्छ होइन।
हजुर, ए
त्यसले गर्दाखेरि धेरै जसो हेर्नु त बारी बनाउँछु भन्दा नि नहुने जमिन छ नि त।
ओहो बन्जर टाइपको हो
हेर्नु न, अनि त्यो एउटा पहाड यता फर्केको छ, यो चाहिँ सम्म प्लट हुँदाखेरि कस्तो हुन्थ्यो त?
हो,
एउटा अन्डुलेसन टाइपको डाँडा काँडा कति धेरै छ त होइन।
त्यही त।
एउटा थुम्कीमा चढ्यो त्यो ठाउँमै पुग्नु गाह्रो हुन्छ बिहान हिँड्नु भने।
यो मौसम के यो कस्तो?
मौसम त अहिले त यस्तो छ नि त, चक्रवातीय वर्षा र पर्वतीय वर्षा भन्नाले चाहिँ त्यो भयो। तर अब हाम्रो मे जुनको अन्तिमदेखि मात्रै बङ्गालको खाडीमा मनसुन सुरु हुँदा चाहिँ पूर्वीय मनसुन सुरु हुन्छ। तर अहिले त पश्चिमी वायुको तल्लो चापिय प्रेसर चाहिँ हुँदा चाहिँ यो अब दोसाँध पऱ्यो नि त, त्यसले गर्दा चाहिँ अहिले चाहिँ यो मौसम सुरु भयो क्या।
ओहो, खासमा यो अहिले वर्षा हुने समय हो र सर यो?
त्यस्तो हो नि त। उता अरब सागरबाट आउने र काराकोरम र पाकिस्तानको सतलजबाट आउने मौसम हिउँदमा यताबाट पानी पर्दै जानुपर्छ। हाम्रो बर्खामा हाम्रो बङ्गालको खाडी र तपाईँको उता यो जुन सेभेन सिस्टर भनिनँ मैले, हाम्रो अरुणाचल, यो
हजुर हजुर, सिक्किम, मिजोरम,
सिक्किम, मिजोराम, मणिपुर र त्यो एरियाबाट चाहिँ यता आउनुपर्छ क्या, पूर्वाञ्चल हिमालय क्षेत्र भन्छ यो चाहिँ।
ए
त्यसो गर्दा उताबाट मौसम चाहिँ हिउँदमा सुरु हुन्छ र पानी पनि पर्यो नि त, अस्ति पनि पर्यो। अब यो चाहिँ इन्डिङ हुन्छ, अनि पछि हिउँदको यताबाट आउने बर्खा र योदेखि आएर जस्ट कर्णाली नदी थियो नि हिजो हामीले, त्यो आसपासमा पूर्व र पश्चिमको भेट हुने हो क्या। त्यहाँनिर चाहिँ म्याक्सिमम् पानी वर्षा हुन्छ, यता बढ्दै जान्छ।
ल धन्यवाद। उहाँ हाम्रो डमर सर, उहाँले जानकारी दिनुहुँदै यो मौसमको बारेमा, भूगोलको बारेमा एकदमै राम्रो ज्ञान छ उहाँलाई, इन्जिनियर पनि हुनुहुन्छ। ल हेर्नुहोस् यस्तो दामी, यता फोटोग्राफीको एकदमै शौखिन हुनुहुन्छ हाम्रो दाइ। दाजु कस्तो भयो मौसम?
एकदम दामी मिलियन डलर फोटोग्राफी खिच्नु पाइयो।
अह
जतादेखि त्यतै छ।
ए ल हेर्नुहोस्, फोटोग्राफीको शौखिन हुनुहुन्छ हाम्रो गोपाल सर, गोपाल दाजु।
ओ जाडो पनि भयो।